अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्नेलाई $50 लाख पुरस्कार घोषणा गरेको छ। विश्वको सबैभन्दा ठूलो लागु औषध तस्करहरूमध्ये एक भएको आरोप लगाउँदै अमेरिकाले उनलाई पक्राउ गर्ने जानकारी दिनेलाई दोब्बर बढाएर $50 मिलियन पुरस्कार दिने घोषणा गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प मादुरोको लामो समयदेखि आलोचक हुन्, जो जनवरीमा मतदानमा धाँधलीको आरोपले बिग्रिएको चुनावपछि पुनः कार्यालयमा फर्किएका थिए। भेनेजुएलाको सो मत परिणामलाई अन्तर्राष्ट्रिय समुदायले व्यापक रूपमा अस्वीकार गरेको थियो। महान्यायाधिवक्ता पाम बोन्डीले भने कि अमेरिकाले पहिले नै घोषणा गरेको 25 मिलियन डलरको पुरस्कार दोब्बर हुनेछ। राष्ट्रपति मादुरो प्रत्यक्ष रूपमा लागु पदार्थको तस्करी कार्यमा संलग्न रहेको उनको दावी छ। बिहिबार एक्समा पोस्ट गरिएको भिडियोमा बोन्डीले मादुरोलाई ट्रेन डे अरागुआ भेनेजुएलाको गिरोह, जसलाई ट्रम्प प्रशासनले आतंकवादी संगठन घोषणा गरेको छ र मेक्सिकोमा रहेको शक्तिशाली आपराधिक नेटवर्क सिनालोआ कार्टेल जस्ता समूहहरूसँग समन्वय गरेको आरोप लगाए। उनले युएस ड्रग इन्फोर्समेन्ट एडमिनिस्ट्रेसनले मादुरो र उनका सहयोगीहरूसँग जोडिएको 30 टन कोकेन जफत गरेको र झन्डै 7 टन मादुरो आफैसँग जोडिएको दावी गरेका छन्। तर मादुरोले यसअघि पनि लागु औषध तस्करीमा आफ्नो प्रत्यक्ष संलग्नता रहेको अमेरिकी दावीलाई अस्वीकार गर्दै आएका छन्। भेनेजुएला सरकारले बोन्डीको टिप्पणीलाई सार्वजनिक रूपमा प्रतिक्रिया दिएको छैन, तर मादुरोले पहिलो त्यस्ता दावीहरूलाई अस्वीकार गरिसकेका छन्। गत जनवरीमा आगामी 6 वर्षका लागि भेनेजुएलाको राष्ट्रपतिका लागि मादुरोको शपथ लिएका थिए। अन्तर्राष्ट्रिय समुदाय र विपक्षी दलहरूको निन्दाको छायामा उनको शपथ ग्रहण समारोह परेको थियो। मादुरोका सहयोगी देशहरूको संख्या पनि घट्दो क्रममा छ। उनका सहयोगी इरान, चीन र रुस बाँकी विश्वबाट अलग जस्तो अवस्थामा छन्। मादुरोको पद बहालीमा क्युबा र निकरागुआका राष्ट्रपति मात्रै उपस्थित थिए। यता अमेरिकाले मात्र होइन, युकेले पनि न्यायाधीशहरूसहित सुरक्षा निकाय र सैनिक अधिकारीहरूसहित भेनेजुएलाका 15 जना शीर्ष अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। युरोपेली संघले पनि भेनेजुएलामाथि प्रतिबन्ध बढाएको छ। युरोपेली संघ युले विधिको शासन र प्रजातन्त्रको पुनर्बहालीमा उल्लेख प्रगति नभएको कारण देखाउँदै यस्तो घोषणा गरेको हो। क्यानाडाले पनि प्रतिबन्ध लगाएको छ। भेनेजुएलाका वामपन्थी छिमेकी देशहरू ब्राजिल र कोलम्बियाले पनि उनको चुनावी परिणाम अस्वीकार गरेका थिए। अमेरिकाले मादुरो र अधिकारीहरूमाथि आफ्नो देशमा कोकिन आपूर्ति गरेर अमेरिकीहरूको स्वास्थ्यलाई कमजोर बनाएको आरोप लगाएको छ। तर मादुरोले यसलाई अस्वीकार गर्दै आएका छन्। 2019मा अमेरिकाले भेनेजुएलाको विपक्षी नेता जुआन गुआइदोलाई अस्थायी राष्ट्रपतिका रूपमा मान्यता दिएपछि मादुरोले अमेरिकी राजदूतहरूलाई देश निकाला गरिदिएका थिए र अमेरिकाले पनि आफ्नो दूतावास बन्द गरिदिएको थियो। यी सबै घटनाले दुई देशको सम्बन्ध अत्यन्तै तनावपूर्ण र बिग्रिएको अवस्थामा पुर्याए। अमेरिकाले भेनेजुएलामाथि गत वर्ष तेलमा पनि प्रतिबन्ध लगाएको थियो, तर मादुरोले देशमा स्वतन्त्र र निष्पक्ष निर्वाचन गराउने अपेक्षामा ती प्रतिबन्धहरू अस्थायी रूपमा खुकुलो बनाइदिएका थिए। भेनेजुएलाका राष्ट्रपतिले आफ्नो देशको आर्थिक सङ्कटको कारण अमेरिकी प्रतिबन्धहरू रहेको आरोप लगाएका छन्। उनले अमेरिकी प्रतिबन्ध अवैध र साम्राज्यवादी भएको आरोप समेत लगाउँदै आएका छन्। मादुरोका आलोचकहरूले भने उनीमाथि भ्रष्टाचार र आर्थिक अव्यवस्थाको आरोप लगाउने गरेका छन्।